भगवान स्वयं वैकुण्ठ कल्पितो येन लोक लोक नमस्कृतम। रैवत मन्वन्तरमा मन्वन्तरहरूको कथा हो है अष्टम स्कन्ध भनेको। र वैकुण्ठ भगवान आउनुभयो र अगाडि गएर षष्ठ स चाक्षुष पुत्र चाक्षुषो नाम वै मनु चाक्षुष मनु चाक्षुष मनुमा समुद्र मन्थनका कथालाई यहाँ वर्णन गरिएको छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। एक दिनको कुरा हो, देवराज इन्द्रले गुरुको अपमान धेरै गरेका छन्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्रीकृष्ण चन्द्र भगवानको। एक दिन दुर्वासा मुनि भगवानको दर्शन गरेर आउँदै हुनुहुँदो रहेछ कि बाटामा इन्द्रसँग भेट भएछ। भगवानले वैजयन्ती माला लगाइदिनु भएको थियो। अब दुर्वासा मुनिले पनि देवताका राजा हुन्, यी राजालाई नै लगाइदिनु पर्यो, हात्तीमा सवार भएर आइरहेको त्यो माला झिकेर इन्द्रलाई लगाइदिनु भएछ। इन्द्रले आफूले लगाएको जुठो माला यी जोगीले मलाई लगाइदिने भनेर त्यो माला हात्तीलाई लगाइदिएछ, भगवानको माला। त्यो हात्तीले त्यो मालालाई निकालेर पाउमा राखेर कुल्ची दिएछ। यो दृश्य दुर्वासाले देख्नुभयो, ए त यति अहङ्कारी हुने, यति अभिमानी हुने, तेरा जे जति सम्पत्ति छन् नि सबै समुद्रमा लुप्त हुन् भनेर श्राप दिनुभयो। अब इन्द्रको देवलोकमा केही पनि खानको लागि पनि छैन। भगवान भैटाउँ गएर बिन्ती गरे। भगवानले भन्नुभयो, इन्द्र चिन्ता नगर, समुद्रमा छ भने समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन कहाँ म एक्लैले गर्न सक्छु भन्दाखेरि भगवानले भन्नुभएछ, यसो गर न, एक्लैले किन गर्ने, समुद्र मन्थन गर्न दैत्यहरू पनि बलवान छन्, दैत्यहरूलाई पनि भन्ने। कहाँ हुन्छ दैत्यहरूले मान्दैनन् भन्दाखेरि मान्दैनन् भने फकाउनु पर्छ नि, फकाउने पनि आइडिया छ नि त, कसरी फकाउने भन्दाखेरि उनीहरूलाई भन्ने समुद्र मन्थन गर्ने, त्यहाँबाट अमृत निस्किन्छ, त्यो आधी आधी खाउँला भनेर भन्ने। कसरी त भगवान भन्दाखेरि भगवानले आइडिया दिनुभयो, अरयो अपि सन्धिया सती कार्यार्थ गौरवे ऐ मुसकवत देवा यार्थस्य पदमिङ्गत। एक समयको कुरा ध्यान दिएर सुनिबक्सेला। एक समयको कुरा हो, एउटा बाकसमा, काठको बाकसमा सर्प र मुसा सँगै पसेछन् है। सर्प र मुसा सँगै पसेछन्। सर्पले मुसालाई खान खोज्यो, तर यसो सोचो, खाएर अगाएर पनि के गर्नु, यहाँ भित्र छु, यहीँ चेप्टेर म मर्ने हो, केही दिमाग लाउनु पर्यो भनेर सर्पले भन्न लागेछ मुसालाई, भान्जा बाबु नमस्कार, तपाईँ त मेरो भान्जा हुनुहुन्छ, हाम्रो त उहिलेदेखिको सम्बन्ध हो मामा भान्जाको, त्यसै कारणले गर्दाखेरि भान्जो अब के गरौँ भने मामा भान्जाभित्र त फसिहालियो, यहाँबाट बाहिर निस्किने उपाय केही अपनाउनु पर्यो, म भान्जालाई खान्न नि, आजदेखि हाम्रो सम्बन्ध अर्कै भइसक्यो। मुसाले पनि अब फुरुक्क हेर्नुहोस्, मूर्ख र शङ्खहरूले फुकेर बोल्छन् अरे के, मूर्ख र शङ्खलाई अरूले फुकिदियो, उकास दियो, हे हजुर त महान भनिदियो भने खुसी हुन्छन् अरे, हजुर त यति बुद्धिमान हुनुहुन्छ भन्दै अनेक थरी तारिफ गरेपछि हो न हो, अब मेरा मामाले मेरो तारिफ गर्नुभयो भनेर मक्ख परेछ। मक्ख परेर भान्जो केही उपाय गर्नु पर्यो नि त भन्दाखेरि, ए मामा चिन्ता नगर्नु न, यो बाकसबाट निस्किने आइडिया मसँग छ। मुसाले कोट्याउन लागे, कोतर्दै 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 प्वाल बनाएछ। मुसा भुत्त बाहिर निस्किन खोजेको, यता सर्पले भन्न लागेछन्, भान्जो तपाईँ कति बाटो है, प्वाल बनाउनु भयो, अब आफू निस्किहाल्नुहुन्छ, आफू बाँचिहाल्नुहुन्छ, केही कथम म यहाँबाट बाहिर निस्किँदा अड्किएँ भने, प्वाल सानो भयो भने म कसरी जानु, त्यसै कारणले गर्दा पहिला म जान्छु अनि हजुर आइसोस् भने। हुन्छ, त्यसो भने हजुर नै जानु न त भनेर भन्नुभएछ। हजुर नै जानु न त मामा। अब सर्पभूत बाहिर निस्क्यो, बाहिर निस्केपछि अब भित्रबाट मुसा भित्रै छ, भान्जा बाबु म बाहिर आएँ, हजुर पनि आउनुहोस्। मुसा भित्रबाट बाहिर फुत्त निस्क्यो, बाहिर सर्पले मुख आ गरेर बसिरहेको थियो, क्वाप्प मुखमा हालो। मुसा भन्छ, ए मामा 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 के गरेको के गरेको? मामा भान्जाको सम्बन्ध त अघि सकिसक्यो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भगवानले दिनुभएको आइडिया यसै गर्नुपर्छ। दैत्यहरूसँग पनि सल्लाह गर भनिसकेपछि अब देवताहरूसँग सल्लाह भयो। देवता दानव दुवै भएर मन्दराचल पर्वतलाई ल्याएर बासुकी नागको नेति बनाएर अब समुद्रमन्थन प्रारम्भ भयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको समुद्रमन्थन प्राप्त भयो।
जय जय हो, जय जय हो।
समुद्रमन्थन गर्ने क्रममा सबैभन्दा पहिला कालकुट नाम गरेको विष निस्केछ। विषले सारा संसारलाई दग्ध गर्ने भयो। अब के गर्ने होला, कसो गर्ने होला, सबै भयभीत भएका थिए। भगवानले भन्नुभयो एकचोटि गएर भोलेनाथसँग सल्लाह गर। सब देवताहरू गए, भोलेनाथलाई गएर बिन्ती गर्छन्। के भन्छन् भोलेनाथलाई? देव देव महादेव, देव देव
देव देव महादेव,
देव देव महादेव,
देव देव महादेव,
भूतात्मन भूत भावना, भूतात्मन
भूत भावना,
त्राहिन शरणापन्नां, त्राहिन शरणापन्नां, त्रैलोक्य दहनाद् विषात्, त्रैलोक्य दहनाद् विषात्। हे महादेव, देवादिदेव महादेव, रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम त्राहिमाम। महादेवले भन्नु, देवता किन आयो? अलिकति हजुरलाई यसो खानेकुरा ल्याइदिएको थियौँ। के लिएर आएको? विष लिएर आएका छौँ प्रभु। भगवान्ले भन्नुभयो, विष पनि काहीँ खानेकुरा हुन्छ? विष लिएर आउँछौ, हजुरले खाइदिनु पर्यो। अब हामी त साह्रै आपतमा पर्यौँ, यो विषले त संसारै दग्ध गर्ने भयो, हजुरले खाइदिनु पर्यो। भोलेनाथले भन्नुभयो, देवताहरू हो, तिमीहरू स्वकार्य कुशलासुरा, आफ्नो काम सिद्ध गर्नु छ भने तिमीहरू जुन हदसम्म पनि गिर्छौ। कहिले गएर कसैको शरीरको हड्डी माग्छौ, आफूलाई गाह्रो भयो भनेर बिचरा दधिची मुनिको हड्डी मागेर ल्यायो, अहिले मसँग विष खुवाउन आइरहेका छौ। तिमीहरू आफ्नो काम साधन सिद्ध गर्नको निमित्त साह्रै माहिर छौ। म त खाइदिउँला, लु तिमीहरूको माया लागेर म त खाइदिउँला, तर एकचोटि मातालाई सोध्नुपर्छ। मातालाई सोध्नु, पार्वतीलाई। देवताहरू गए, माते भोलेनाथलाई अलिकति विष ल्याइदिएको थियो, खानै मान्नु भएन, हजुरले भनिदिनु न। भोलेनाथतिर हेर्नुभयो पार्वतीले। भोलेनाथले आँखाको इसारामै भन्नुभयो, देवी के गरौँ, विष खाउँ? अब माता पार्वतीले अब के भन्नु भन्नुहोस् त? खानु भनौँ भने आफ्ना पतिदेवलाई आफैले विष खानु कसरी भन्नु, नखानु भनेर भनौँ भने पनि अब देवताहरू त्यत्रो आश गरेर आएका छन्, रोक्न सक्ने क्षमता पनि छैन, खानु भन्न पनि सक्नु भएन, नखानु, हजुरलाई जे उचित लाग्छ त्यही गर्नु भनिदिनु भएछ। त्यति भनिसकेपछि महादेवले त्यो विषलाई लिनुभयो, विषलाई हातमा लिएर अब विषलाई पान गर्न लाग्नुभयो। पान गर्ने जब खोज्दै हुनुहुन्थ्यो, सोच्नुभएछ, मेरो हृदयमा त शिवस्य हृदयम विष्णु, शिवजीको हृदयमा त भगवान विष्णुले, भगवान रामले निवास गर्नुहुन्छ। मैले यो विषलाई निले भने मेरो हृदयमा भएको राम, मेरो हृदयमा भएको विष्णुलाई गाह्रो हुनेछ, पोल्नेछ, मैले निल्नु हुँदैन भनेर घाँटीमै त्यो विषलाई अड्काउनु भयो। र अड्काएपछि भोलेनाथ के भन्नुभयो? नीलकण्ठ महादेव, नीलकण्ठ महादेवको, नीलकण्ठ महादेवको, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नील
जय जय हो, जय जय हो। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, स्वामी मेरो भक्ति सुनि पुकार बढाइदेऊ, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, ओ भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ।
पुकार सुनि झट्टै दर्शन देऊ।
डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।